सचिवलाई, कार्यक्रमका सभाध्यक्षज्यू, धरान महानगरपालिकाका उपप्रमुखज्यू, वडा नम्बर 18 का वडा अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू, उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, पत्रकार साथी, अत्यन्त रमाइलो कार्यक्रमको यहाँनिर चाहिँ आयोजना भएको छ। साकेला उभौली को अन्त्यमा हामी चाहिँ आएका छौँ र यो समापन गीत मार्ने कार्यक्रम हो भनेर चाहिँ मलाई अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले अघि निम्तो गर्नुभएको थियो र यो गीत मार्दै गर्दाखेरि चाहिँ आज यो अत्यन्तै राम्रो कार्यक्रम यहाँनिर भएको छ। म उहाँलाई र यो आयोजक टिमलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। के भन्ने, अब धेरै छन् कुराहरू भन्ने त, तैपनि एउटा गीतको याद आयो, गीत मन पराउने मान्छे है। मर्जीको कसम शिरोपर दिन्चुला तीर्थधाम है, हर बखत दाहिनो भैरव सुम्निमा पारुवा। हामी सुम्निमा र पारुवाको सन्तान, हामी सधैँ सधैँ त्यो चाहिँ नि एउटा गौरव, त्यो एउटा चाहिँ आफ्नो सांस्कृतिक पहिचान, त्यो एउटा चाहिँ आफ्नो विरासतलाई ढोल बजाएर, कहिले कहिले झ्याम्टा बजाएर, कहिले सिली नाचेर, कहिले चाहिँ पहिचानका कुराहरू गरेर पनि हामी अझै छौँ है भन्ने किसिमको चाहिँ सन्देश दिँदै आइरहेका छौँ। यो एउटा सांस्कृतिक पर्व मात्रै नभएर यो चाहिँ यतिखेरको सन्दर्भमा भन्दाखेरि प्रदेश नम्बर 1 मा जुन खालको चाहिँ नि किराँत राई आयोग खाली है नचाहेको किसिमले चाहिँ नामाकरणहरू भए, त्यसको विरुद्धमा एउटा आन्दोलन हो जस्तो मलाई चाहिँ लागेको छ। अब हुन त नगर प्रमुखमा जस्तो मान्छेले कता आन्दोलनको कुरा गरेको भन्दा फेरि अर्को गीत आउला भन्ने पनि डर लाग्छ। तर जेसुकै होस्, गीत बचाउँदै आएकै मान्छे हो, आया आओस् भन्ने हो यो, होइन? हाम्रा चाहिँ नि पहिचानहरू मेटिनु हुँदैन, पहिचान मेटिनु हुँदैन, हाम्रो अस्तित्व मेटिनु हुँदैन, हाम्रो संस्कृति हामीले बिर्सनु हुँदैन। र यो हाम्रो चाहिँ नि संस्कृतिलाई सधैँ सधैँ चाहिँ नि जीवन्त तुल्याउनका लागि हामी पिँढी दर पिँढी यसरी नै नाचिरहनेछौँ, यसरी नै भेला भइरहनेछौँ, गाइरहनेछौँ, कराइरहनेछौँ, उफ्रिरहनेछौँ। र यसको निरन्तरता हामीले चाहिँ नि सालैपछि गरिरहेका छौँ। यो अत्यन्त सुन्दर चाहिँ नि यो कार्यक्रममा चाहिँ शुभकामना व्यक्त भनेर मलाई यहाँ बोलाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूले सोचे जस्तो होस्, यहाँहरूले हाँकेको ताकेको सबैले गर्न चाहेको कुराहरू पुरा होऊन्, सफलताले चाहिँ नि तपाईँको जीवन भरियोस्, म यो भन्न चाहन्छु।
देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले यो चाडलाई अति भव्य अथवा भव्यतापूर्वक मनाइरहेको हामीले थाहा पाएका छौँ, हामीले जानकारी लिएका छौँ र यो चाडले हामीलाई सुम्निमाको र चाडले हाम्रो भर्खरै हामी माझ नेपाल पत्रकार महासङ्घका आदरणीय अध्यक्ष जगत ऋषि राईजीको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँमा, संसारका विभिन्न ठाउँमा यो साकेला नाचेर हाम्रो पर्वलाई, हाम्रो चाडलाई सांस्कृतिक एउटा धरोहर अथवा हाम्रो सम्पत्तिलाई सबैमा अगाडि बढाएर प्रचार गरेर हाम्रो एकता प्रदर्शनी गर्ने काम भइरहेको छ। तसर्थ हामी यसमा गर्व गर्छौँ। हामी किराँतहरू हाम्रो साकेला नाचप्रति हामी गर्व गर्छौँ। तसर्थ आज हामी रत्नचोकवासीले एउटा भ्रमण कार्यक्रम गरेर हाम्रा आदरणीय भ्रमणज्यू नगर प्रमुखज्यूलाई विशेष नियुक्त गरेर हामीले सम्पन्न गर्न गइरहेका छौँ। हामी पुनः नगर प्रमुखज्यू तथा प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिँदै म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो वैशाख 22 गतेदेखि यो क्षेत्रलाई अथवा यो वडालाई यो साकेला नाचमा नेतृत्व गरेर भूमिका गर्नुहुने सिली माङ्पा र सिली माङ्पालाई सम्मान फेटा दुखाएर र शिर उदाउने राखेर सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ सिली माङ्पा सिली माङ्पालाई अगाडि आएर सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई फेटा दुखाएर सम्मान गरिदिनुको लागि यो औपचारिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म बोलाउन चाहन्छु निश्चल राई।
एकछिन त्यहाँ तिनजना जस्तो जानुपर्छ होला हौ। त्यसलाई भन्नु त थाहा छैन भन्नु ल।
त्यसै गरी म सिली माङमा अनुषा राईजीलाई पनि अगाडि आएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक कार्यक्रमको सभापति त्यस्तै गरी अर्को सिली माङमा प्रशान्त राईजीलाई पनि म अगाडि आएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशान्त राई।
पछाडिपट्टि खुट्टा निकाल्दा पनि हुन्छ, तर
हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। पुनः म अतिथि आसन ग्रहणलाई लिँदै म बोलाउन गइरहेको छु। भर्खरै हामी धरान रत्नमञ्चका सल्लाहकार तथा समाजसेवी सुभाष राईजीको उपस्थिति रहेको छ। धरान मञ्चका सल्लाहकार तथा समाजसेवी सुभाष राईजीको उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मारवाडी सेवा समाजका अध्यक्ष, धरान अध्यक्ष अनिल अर्दावालज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि हामी स्वागत सम्मान गरेर अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोलीहरूलाई अब हामीले सिली माङपा र सिली माङपालाई हामीले सम्मान गरिसकेका छौँ भने अब हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई हामी जुत्ता गुठाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ प्रमुख अतिथि धरानको विकास सल्लाहकार हाम्रो शुभचिन्तक समाजसेवी सुभाष राईज्यूलाई पनि सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो रत्नचोकको रत्नचोकवासी रत्नचोकमै खेलेर हुर्केको र अहिले रत्नचोकको नाम खण्ड मारेर नेपाल पर्यटन महासङ्घको यो अध्यक्षसम्म भइसक्नु भएको हाम्रो भाइ सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि टिका गुठाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिका गुठाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य अग्रजहरूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीले हाम्रा पुर्खाहरूलाई सम्झेका छौँ, उहाँहरूको योगदान हामी सधैँ सम्झन्छौँ। विशेष गरी यो ठाडो अथवा यो रत्नचोकको अथवा धरानको विकासमा उहाँहरूको ठुलो योगदान र अझ भन्दा पनि साकेला नाचको सम्वर्धन र प्रवर्धनको लागि सुरुवाती कालदेखि नै उहाँहरूले ठुलो योगदान गर्नुभएकोले गर्दा उहाँहरूको योगदानलाई हामी कहिले पनि बिर्सने छैनौँ। शुभकामना मन्तव्यहरू राख्ने कार्यक्रम रहेको छ। तसर्थ छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि आजको कार्यक्रमको विशेष अतिथि धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। महानगरपालिकाका नगर प्रमुखज्यू, धरान अठारका वडाध्यक्षज्यू, पत्रकार महासङ्घका नेता अध्यक्षज्यू, किराँत राई गायकका केन्द्रीय तहदेखि स्थानीय तहसम्मका सम्पूर्ण आदरणीय अग्रज मित्रज्यूहरू, सामाजिक अगुवा अग्रज मित्रज्यूहरू, यस कार्यक्रममा सहभागी भएका पत्रकार साथीहरू एवं आम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। वास्तवमा मलाई असाध्यै गर्व लागेको छ यो ऐतिहासिक चोक, जुन चोकले धरानको इतिहास बोल्छ, धरानको इतिहास बोल्छ र यो इतिहास बोल्ने चोकमा उभिएर तपाईँहरूको माझमा एउटा किराँतीहरूको सांस्कृतिक पर्वको उपलक्ष्यमा शुभकामना दिँदा मलाई गौरव लागेको छ। करिब 2028 सालदेखि साकेला यो चोकबाट नाच्न सुरु गरिएको भन्ने एउटा ऐतिहासिक एउटा चोकको रूपमा यसलाई लिन सकिँदो रहेछ। यहाँका अग्रजहरूले अघि भन्दै हुनुहुन्थ्यो, मलाई गर्व लागेको छ। हामीले हाम्रो सांस्कृतिक पर्वहरूलाई एकताको प्रतीकको रूपमा, उल्लासको प्रतीकको रूपमा हाम्रा बाँकी हाम्रा धार्मिक जातीय समुदायहरूलाई चाहिँ सङ्गठित गरेर अगाडि बढेको कुराको रूपमा लिनुपर्ने हुँदछ। आज हाम्रो देशको संविधानले देशका विभिन्न जाति, भाषा, धर्म, संस्कृतिहरूलाई जुन ढङ्गले चाहिँ सम्बोधन गरेको छ, त्यो सम्बोधनलाई राज्यका कानुन निकायहरूले कहीँ कहीँ कहिलेकाहीँ दुर्भाग्यवश दायाँ बायाँ गरेको कारणले गर्दाखेरि काहीँ काहीँ विवादहरू, काहीँ काहीँ असन्तुष्टिहरू पैदा हुने गरेका छन्। तर म के भन्न चाहन्छु भन्दाखेरि संविधानले प्रदान गरेका अधिकार, संविधानले निर्दिष्ट गरेका कुराहरूलाई जनताहरूलाई चाहिँ अनुभूत हुने गर्ने गरी कार्यान्वयन गर्ने निकायहरूले कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ रत्न चोकमा उपस्थित भएर चाहिँ साकेला सिली नाच्दै गर्दा अस्ति 22 गते वैशाख 22 गतेबाट सुरु भएको साकेला सिलीको समापन आज गर्दै गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि हामीले निर्बाध रूपमा हामीले सांस्कृतिक पर्व मनाउन पाउनुपर्छ, हामीले निर्बाध रूपमा हाम्रा पर्वहरूलाई मनाउन पाउनुपर्छ र हामीले इतिहास रचेर, हामीले इतिहास कायम गरेर निर्माण गरेको हाम्रो ऐतिहासिक थाकथलोलाई पहिचान दिनुपर्छ, त्यसलाई राज्यले सम्मान गर्नुपर्छ भनेर हामीले यो चोकदेखि आह्वान गर्नुपर्छ। हामीले यो आह्वान गर्ने अधिकार संविधानले प्रदान गरेको छ। र फेरि पनि भन्छु, यो साकेला सिलीको समापन, यो ऐतिहासिक चोक अझ धरानको परिप्रेक्ष्यमा, धरानको सन्दर्भमा यही चोकबाट साकेला सिलीको नाच 2046 सुरुवात गरेको चोकमा उभिएर हामी सगौरवका साथ हाम्रो सांस्कृतिक पर्वलाई भव्य सभ्य रूपमा मनाऊ, सम्पन्न गरौँ, समापन गरौँ, सबैले साकेला सिली नाचौँ।
मेरो होइन यो, रश्मिको मोबाइल हो। मोबाइल मेरो ट्रान्सफर गरेर डिलिट गरिदिन्छु यहाँबाट। यो सकुन्जेलसम्म खिच्ने।
यो नाचमा चाहिँ हाम्रो इतिहास छ, हाम्रो सभ्यता छ, हाम्रो संस्कृति छ, हाम्रो पहिचान छ, हाम्रो अस्तित्व छ।
मलाई थाहा छ यसको आइडी। ए खिच्दाखेरि चाहिँ डिलिट भयो भनिदिनु।
यसलाई हामीले बचाउने हो, यसलाई हामीले रक्षा गर्ने हो। त्यसैले गर्दाखेरि फेरि पनि आयोजक टिमले यतिका लामो वर्ष पछाडि पनि निरन्तर यो चाहिँ सांस्कृतिक अभियान, सांस्कृतिक जागरण चलाउनु भएकोमा यो आयोजक टिमहरूलाई पनि म हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
धन्यवाद। आजको कार्यक्रमको विशेष अतिथि म पुनः अतिथि आसन म जोड्न गइरहेको छु। भर्खरै हामीमा धरान 11, धरान उपमहानगरपालिका वडा नम्बर 11 का आदरणीय अध्यक्ष लोकेन्द्र थापाजीको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत आयोगका जिल्ला कार्य समिति सुनसरीका सहसचिव शम्भु कुशल राईजीको पनि उपस्थित रहेको छ। उहाँलाई म मञ्चमा गएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।